अहिले हामीहरू यो गमालेको राबाङ बुकीमा बिहानको खाना बनाउँदैछौँ। हाम्रा भदै जीवनले यहाँ अर्ग्यानिक गुन्द्रुक, सुकुटी र आलुको तरकारी बनाउँदै हुनुहुन्छ। त्यसमाथि यहाँ भेडाको दुध पनि हिजो हामीले 3 माना किनेर राखेका छौँ। दुधसँग चाहिँ आज चाहिँ खाना खाइन्छ। ओ बहिनी, ल बेदा खाएन सत्य, ल भेडाको दुध देखाउनु त कस्तो रहेछ हेरौँ। कति धेरै छ, खै यता देखाउ त। हिजो 3 माना ल्याएको, आधा खाइयो आधा त्यहाँ छ। 100 रुपियाँ माना, एकदम बाक्लो छ भेडाको दुध। पोहोर पनि खाएको, असल पनि। अनि हाम्रो एकजना साथी चाहिँ बाहिर हुनुहुन्छ। घाम पनि ठ्याक्क लाग्यो बल्ल।
बुकी भ्रमणको सातौं दिनमा अहिले हामीहरू यो राबाङको गमाले बुकीमा छौँ र यहाँबाट अब खानासाना खाएर हिँड्ने तयारी गर्दैछौँ। आज यो गोठमा बसेको। आज चाहिँ तल एउटा भेडा गोठ रहेछ, भेडाको दुध पनि किनेर खाइयो, मिठो भयो। आज चाहिँ हामीहरू यो उतातिर हिरतिर गएर बस्ने प्लान गरेका छौँ। बेलामा पुग्छौँ होला। यो वरिपरि पनि गोठहरू छ, पारि पनि गोठ छ, पारि पनि गोठ छ दुईवटा। तर यो गोठ चाहिँ त्यो अरूभन्दा अलि राम्रो रहेछ। हाम्रो साथीहरू रेडी टु गो। विशेष गरेर यहाँ दुध खाएर यहाँ हाम्रो बहिनी भतिज चाहिँ एकदम बल देखाउँदैछ है। डब्बल बोकेर दुईवटा भारी खप्ताएर लान्छु भन्दैछ। हामी चाहिँ एकदम अप्ठ्यारो बाटोमा आइपुगेका छौँ। दाहिनेतिर चाहिँ एकदम अप्ठ्यारो छ, भारीसँग मान्छे जान सक्दैन। बायाँतिर चाहिँ अलिक राम्रो छ, साथीहरू पुरा जानुभयो। यो दाहिनेतिर चाहिँ पहिले भेडाको अलाहरू हिँड्ने बाटो, यस्तो ठाउँबाट मेरो भेडाहरू मान्छेहरू पनि हिँड्ने गर्थे अरे। चाहिँ यताबाट जानेछौँ। कति अप्ठ्यारो छ भन्ने कुरा नजिक गरेर ए यहाँ छ। यहाँ चाहिँ यो ठाउँ क्रसिङ चाहिँ एकदम अप्ठ्यारो छ। यहाँ चाहिँ बाटो छैन, अलिकति झुन्डिएर जानुपर्ने ठाउँ छ। तल चाहिँ छङ्गै भिड छ। यहाँ चाहिँ यस्तो छ। पहिले पहिले भेडाहरू मान्छेहरू यहाँबाट क्रस गर्थे अरे हाम्रो पुर्खाहरू हिँड्दाखेरि, भेडा लिएर जाँदाखेरि। यो उतातिरको बाटो चाहिँ अहिले हालसालै बनाएको भन्छन्। यस्तो भेडा ग्वालाहरूको बाटो यति साह्रो अप्ठ्यारो हुँदो रहेछ भन्ने एउटा प्राइम इक्जाम्पल, एउटा नमुना। म यहाँ बसी बसी हिँड्दैछु है। यताबाट चाहिँ यस्तो छ। यस्तो माथि गइन्छ हामी त्यो माथिबाट आएको। आज चैत्र 29 गते 2080 साल हाम्रो यो बुकी भ्रमण सिजन 2 को सातौं दिनमा हामीहरू यो गमाले बुकीबाट यो गुराँसको वन हेरेर फर्किने क्रममा अहिले तिलाचन दहमा आइपुगेका छौँ। पोहोर आउँदाखेरि पहिलेको थानलाई भत्काएर नयाँ थान बनाएको थियो। यसपल्ट चाहिँ वरिपरि तारबार पनि यसरी लगाएको रहेछ। यसको पनि अब सकारात्मक नकारात्मक पक्षहरू होलान्। रहेछ, तारबार लगाएको रहेछ। हेर्दाखेरि एक प्रकारको सुरक्षित जस्तो पनि देखिन्छ, तर गेटमा चाहिँ चाबी चाहिँ लगाएको छैन, जो पनि आउनु जान सक्छ। यहाँ पशु पन्छी पशु गाईबस्तुहरू जानको लागि रोक्नको लागि चाहिँ यो ठिकै हो, तर मान्छे जानको लागि चाहिँ यहाँ रोक्न सक्ने कुरा आएन, किनभने यहाँ गेट बन्द नगर्दो रहेछ। सायद मेरो विचारमा यहाँ फोहोर मैला नगरोस् भनेर रोक्न खोजेको होला। तर यदि चाबी लाउँदैन भने यो गेट यसो जाली लगाएर यसो यो के वरपर घेर्नुको पनि खासै अर्थ देख्दैन। त्योभन्दा यसलाई नेचुरल अवस्थामा राखेको भए राम्रो हुने हो। यदि यसलाई चाहिँ जो पायो त्यही मान्छे प्रवेश गर्न नदिने, फोहोर मैलाबाट जोगाउनको लागि यो तारबार लगाएको हो भने त्यो पनि राम्रै हो। तर त्यसको लागि फेरि जो पायो त्यही मान्छे आएर मन्दिरमा दर्शन गर्न नपाउने देखिन्छ।
त्यसकारण यसको पनि एउटा सकारात्मक र नकारात्मक दुईटै पक्ष देख्छु। तपाईँहरूलाई कस्तो लाग्छ यो लगाएको नलगाएको ठिक छ कि छैन आफै विचार गर्नुहोला। अब हामी यहाँबाट चाहिँ तल ओह्रालो झरेर यो हिर्नेटा यसलाई पाती हाल्ने पनि भनिन्छ भएर माथि चुङ्गुरी बुकीतिर जानेछौँ। साथीहरू यहाँ आएर बिसाउनु भएको छ। यो चाहिँ आउने मान्छेहरूको लागि धर्मशाला पनि बनाएर रहेछ यो साल, पोहोर थिएन। के बनाएको छ? लुम्बिनी प्रदेश सरकारको सहयोगमा बनाएको देखिन्छ। कति 21,34,798 कुल लागत भनेपछि यो के अरे सानो धर्मशाला र त्यो तारबार त्यो गेट सहितको जाली पर्खाल लाउँदाखेरि 21,34,000 खर्च भएछ। अहिले हामीहरू यो बुकी भ्रमणको सातौं दिनमा यो पूर्वी रुकुम र बागलुङको सिमानामा पर्ने यो हिर्नेटा, जसलाई यहाँ पाती हाल्ने भनेर पनि लेखिएको छ, आइपुगेका छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्गमा पर्दछ। अब यहाँ गएर हामीहरू एकछिन बसेर खाजासाजा खाएर ऊ त्यो माथितिरको डाँडै डाँडा उता रिगलतिर जाने प्लानमा छौँ। यहाँ चाहिँ एउटा चेमाली प्रजातिको राम्रो गुराँस पनि फुलिरहेको रहेछ। यस गुराँसको चाहिँ फुल चाहिँ एकदमै रातो हुँदो रहेछ अनि तलको यो फेद रुख पनि चिल्लो हुँदो रहेछ, अरू चाहिँ खस्रो हुन्छ। हामीहरू है अब यहाँ चाहिँ फेरि केही वर्ष अगाडि 6-7 वर्ष अगाडि केही पनि थिएन। लोकमार्ग बन्नुभन्दा पहिले यहाँ चाहिँ यो त गोरेटो बाटो मात्र थियो। अहिले लोकमार्ग चाहिँ यो ट्र्याक खोलेको चाहिँ 10-12 वर्ष भयो होला। त्यसपछि होटेलहरू बनेको चाहिँ 4-5 वर्ष भयो जस्तो लाग्छ। 4-5 वर्षमै यहाँ चाहिँ निकै धेरै मान्छेहरू आउन थालेका छन्। र यहाँको होटेल व्यवसाय पनि निकै राम्रो फस्टाएको छ भन्ने सुनिन्छ। विशेष गरेर तिलाचन दह घुम्न आउने अनि हिउँ परेको बेलामा यहाँ हिउँ खेल्न आउनेहरूको भिड लाग्छ यहाँ। त्यो बेलामा चाहिँ यहाँ होटेल चाहिँ बेसरी राम्रोसँग चल्छ भन्ने सुनिन्छ। हामी चाहिँ त्यहाँ गएर खाजा खानेछौँ। अहिले हामीहरू यो पूर्वी रुकुम र के अरे बागलुङको सिमाना हिर्नेटामा छौँ। र यहाँ पछाडितिर के को गेट पनि बनाएको रहेछ र यहाँ पछाडितिर होटेलहरू पनि छ। हामीहरू यहाँबाट माथितिर निस्केर यता पछाडिबाट माथि आज रिगलमा गएर बस्ने प्लान गर्दैछौँ। त्यसपछि हामीहरू उता कैमासन के अरे यो चौरी बुकीतिर जानेछौँ। अहिले हामीहरू यो हिर्नेटाको रिग दहको छेउमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि चाहिँ निकै धेरै भेडाको बथान भेट्यो। भेडावालाहरू चाहिँ एउटा सरप्राइज, हाम्रो गाउँका साथी गाउँ इष्टमित्रहरू रहेछन्, चिनेकै भेडावालाहरू रहेछन्। तर दुःखको कुरा दुध चाहिँ नरहेछ है। हिजो हामीले दुध किनेर खायो, यहाँ दुध सोद्धाखेरि चाहिँ दुध चाहिँ छैन भन्छन्। भेडाहरू चाहिँ निकै धेरै रहेछ। ए हाम्रो पहाडको भेडाहरू। अहिले हामीहरू यो रिग दहको एउटा गोठमा आइपुगेका छौँ। आज चाहिँ हामीहरू यहीँ रात आज बास बस्ने प्लान गरेका छौँ। भोलि चाहिँ माथितिरबाट चौरी बुकीतिर जानेछौँ र त्यहाँ चाहिँ रिगल दह भनेर त्यहाँ छ, त्यहाँ दह छ। त्यहाँबाट चाहिँ यो डाँडा डाँडा धुरी धुरी गएर हामी पल्लोपट्टि चौरी बुकीमा जानेछौँ। यो चाहिँ रिगल दहको एउटा भलपट्टिहरूको गोठ हो।